गाइज ए वाइबालाई केहीले सक्दैन गाइज, हुँदा पनि साथीहरू छैन, गर्लफ्रेन्डसँग बोल्नु चाहिँ बेझर्दैन। यत्तिको पसिना चाहिँ आउनै पऱ्यो माथि जौबारी यात्रा गर्दा। साथी र म दुईजना लट्ठी यहाँ
अघि त मैले एक लाइनमा लेख्दैछु, जन्मदिनको धेरै धेरै शुभकामना।
यस्तो गरेर होइन, बडी बिल्डर वाइबा ब्लग भन्दा त है नेपाली जनताले के भन्छ होला नि।
के अरे त्यति लेख्दै थिएँ कि मैले त्यति हल्का
तर पनि देश खाएन, तर इलाम खाएँ, जिल्ला पाइनँ, तर मैले मिल्ला पाएँ। सबलाई माया छ, सबैलाई माया छ है, मेरो सबैलाई माया छ। म चाहिँ अहिले माथि जाँदैछु, माथि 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 लेकमा जौबारीमा तर जाँदैछु। सबलाई माया छ। अत्तो हुन्छ है पसिना।
नवटी नवटी
त्यो पारी देख्दै गरेको यो पारी पारी चाहिँ इलाम हो है। यो उकालो उकालो छ। अब यो त्यत्रो घना र जङ्गल छ है चौबारीको। उकालो यात्रा गर्दैछु, हत्तु भइरहेछ गलेर है। यस्तो घनाघर जङ्गलमा हिँडिँदैछ, बाघ भालु आउँछ भन्छ र पनि अब बिस्तारै बिस्तारै हिँड्दैछ। पारी देख्दै हुनुहुन्छ नि डाँडा। अब लगभग चौबारीको त्यो फेदी फेदीमा चाहिँ हामी आइपुग्ने अवस्था छ। अझै पनि लगभग 1-1.5 घन्टा लाग्ने सम्भावना भन्दैछ र पनि हामी यात्रा गरिरहेछौँ।
मेरो भिडियो नहेर पनि तानेको म
मेरो भिडियो होइन नि भाइ, म अगाडिबाट भिडियो बनाइरहेको छु है। हाम्रो नेपालमा जौबारी जस्तो एकदम सुन्दर ठाउँ पनि छ है। इलामै होइन जौबारी, के के हो होमे? यो इलामै गन्छ यसलाई। कत्रो ठुलो एरिया है इलामको।
चिराइतो केटा चिराइतो घाँटी दुखेको दबाई हो यो।
चिराइटो हो। ल है केटा हो, औषधि नै औषधिको भण्डार हाम्रो हिमालको जडीबुटीको भण्डारमा आइपुगेको छौँ। ठ्याक्कै चिराइटोहरू के
यसै खाँदैन घाँटी दुखेको दबाई हो यो।
खोइ कुन चाहिँ घाँटी थियो? आमा, मेरो इलाम यस्तो ब्युटिफुल प्लेस हो कि
यता कति बेर आइसक्यो यता फेरि हामी
आम्मामा है। हामी दुईजनाको यात्रा चाहिँ त्यो माथि टपमा हो हाम्रो यात्रा। उफ गरेर हर्मी भइसक्यो, गर्मी बोल्नु मात्रै सकेको छैन है। अहिले यस्तो दामी है जौबारीको पानी है, यो चाहिँ चिसो पानी है। पानी अलिअलि पर्दैछ है, नपरेको होइन यो है। हामी दुईजना चाहिँ एकदम भिज्दै भनी गइरहेको छौँ। समस्या के छ भने नेपालको पानीको भर नगर्नु है, एकछिनमै आउँछ।
म यता सँग परेको
ए गाइज, भिज्दै भए पनि म चाहिँ माथि जौबारी आइपुगिसकेँ। सङ्घर्ष गरेकै हो है, घरकै गाली पनि गरेकै हो, र पनि भिज्दै भए पनि आइपुगेँ म जौबारी चाहिँ। पानी झरी भिजेर भए पनि म सङ्घर्ष गरेर चाहिँ म जौबारीको यात्रा सफल गरिसकेँ।
मेरो फोटो खिच्दैन फेरि, मेरो फोटो खिच्दैन।
यस्तो गाह्रो छ कि होइन, मलाई त नेपाल भ्रमण गर्नु अति मन लाग्छ बरु, त्यही हो, नेपालको कुना काप्ची घुम्नु मन लाग्छ है। पानी सिमसिम परिरहेको छ। भाङ्रे सिस्नु होइन त्यो, भाङ्रे सिस्नु है, लेखाली लेखाली एक नम्बर अर्ग्यानिक। यस्तो दामी प्लेस छ। सिस्नुले पोल्यो भने कस्तो हुन्छ होला है।
यो 7 दिन पोल्छ अरे मलाई, 7 दिन पोल्छ अरे।
7 दिन पोल्छ अरे। बिजोग छ नेपालको केटाहरूको छाता नबोकेसी। अहिले चाहिँ ठ्याक्कै के अरे जौबारीमा
जोबारी मुनि खाइदियो
गाईहरूलाई चाहिँ घन्टी झुन्डाइदिएर हराउँछ भनेर। हेलो गाई, I'm Waiba vlog. अहिले चाहिँ माथि जाँदै गरेको है। तपाईँलाई दर्शन गर्नु पाउँदा एकदम खुसी लाग्यो गौमाता। नहान्नु है गौमाता, ल बाई गौमाता।
न खाजा खाना हौ।
सन्तकपुर गाउँपालिका भ्रमण गरिसकिसक्यो वाइबाले है। यति बवाल प्लेस छ, पानी परिरहेछ, मौसम अलिकति यस्तै छ इलामको।
गाउँपालिका
माइजोक गाउँपालिका सन्तकपुर। हामी कता हो? खायो
जुक्का दुइटा छ
हामी चाहिँ सन्तकपुर ठ्याक्कै जौबारीको यात्रा उकालो ठ्याक्कै पुग्नु आँटिसक्यो गाइज। अहिले साथीलाई जुगाले अलिकति सताएको छ है। साथी कस्तो अनुभव भइरहेछ?
तेरो त्यस्तो जस्तो जुत्ताले मार्ने
तर मैले जुत्ता लगाएर आएको, जुगाले के असर गरेको छैन अहिलेसम्म वाइबालाई चाहिँ। ए वाइबालाई केहीले सक्दैन। कस्तो दामी छ कि बाटो हेर्नु न, बाटो हेर्नु न, जौबारी जाने बाटो है यो। जौबारी पुग्नु पुग्नु पनि आँटिसक्यो है। यस्तो दामी प्लेस छ। तर पानी मौसमले अलिकति च्यालेन्ज गर्दैन त, च्यालेन्ज गरिदिइसकेपछि के गर्नु त। इलामको मौसम यस्तै छ नेपालको। क्याच्याक क्वाच्याक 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 गर्दै साथी
ऊ पर गएर
खोइ जौबारी चाहिँ कहाँ हो त हौ, जौबारी कहाँ हो त? आएर अलपत्र भयो त, यो कुन ठाउँमा आइपुग्यो?
त्यो अहिले त स्टिक दिएर स्टिक खोज्यो स्टिक।
गाइज मैले चौरी गाई पनि भेटिसकेँ जौबारीमा। ए चौरी गाई। म चाहिँ अहिले सन्तकपुर माथि जौबारीको टपमा पुग्न आँटिसकेँ है। अनि यताको रहस्य चाहिँ के छ भने विशेष गरी एकदम सुन्दर छ है, एकदम बहुत सुन्दर छ। कहाँ कहाँबाट हेर्दै हुन्छ। मैले चाहिँ यहाँ ठ्याक्कै जौबारीको ठाउँबाटै म भिडियो गरिरहेको छु, कहाँ कहाँबाट हेर्दै हुन्छ। तपाईँहरूलाई यो ठाउँ घुम्नु एकदम मन लाग्छ भने हिँडेरै ट्राभल, हिँडेरै यात्रा गर्नु एकदम मजा हुन्छ है। हामी पनि साथी र म दुईजना मात्रै हो, कोही लिएर आएको छैन। हामी दुईजना साथी भनेको एकदम मित्रता हो। हग्ने मुत्ने खाने बस्ने सब थोकमा हामी एकदम।
त्यसरी भिडियो गर्दैन लाटा जस्तो
के अरे
यसरी भिडियो लाटा बाउला जस्तो
अनि के हुन्छ त, भिडियो भनेको यसरी बनाउने हो गाइज। नमस्ते साथी, यता हेर त। म हेन्सम बोय। केटाहरूलाई घुमाउनु ल्याउनु भनेको केटाहरू मान्दैन, अब के गर्नु। नेपालको यस्तो यस्तो ठाउँहरू घुमाउनु भनेको। हावा चल्ने रहेछ यहाँ त, हावा चाहिँ बवाल दिने रहेछ नि त यहाँबाट।
कस्तो यस्तो गर्छ कि
मेरी उनी फुलकी रानीलाई उनीसँग माया लाऊ, उनको नजिक जाउँ, उनीसँगै माया लाऊ। ए मेरी रानी तिमीलाई फुलको सुवासले तिमीलाई, मेरी माया तिमीलाई। यस्तो हावा चलिरहेछ, बबाल प्लेस है। हा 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 गाइज, चिसो चिसो मौसम।
होइन रिस्टार्ट भएर गर्छ
ल
दुइटा थिच्छ क्या यसले यस्तो।
जहीँ जाँदा पनि हामी दुईजना मात्रै है गाइज, जहीँ जाँदा पनि।
ल यो बुक रिस्टार्ट भयो,
के भयो फेरि बिग्रियो भयो चिसोले?
रिस्टार्ट भयो क्या भने थिच्छ क्या दुइटा क्या
ला ला कुहिरो आयो नि फेरि। लास्ट गर्मी भन्यो, हिमालमा आएर पनि लास्ट गर्मी हो भन्ने पनि मान्छे अचम्मकै हुन्छ हौ। तर उकालो उकालो हिँड्दा हिँड्दा गर्मी भयो नि त, यस्तो दामी प्लेस छ नि। लास्ट गर्मी नै भएको भने यो उकालो यस्तो कैँडा लाग्यो कि खाना पनि रुच्दैन, के खानु भनेर होइन। चिया मात्र पानी मात्रै खाएर आएको होइन हामी, दुई कप पानीको भरमा हेरौँ। त्यहाँदेखि यहाँसम्मको यात्रा हाम्रो आज शुक्रबारको दिन है, शुक्रबार है, शुक्रबारको दिन यस्तो छ है यताको मौसम चाहिँ। अब हामीलाई पुग्नु कति लाग्छ ओह्रालो?
लाग्छ नि त्यो
ओह्रालो त बुटुङटुङ उकालो आउँदा चाहिँ एकदम गाह्रो भयो
फेरि पानी पर्न थाल्यो त खोज्यो।
है। मौसमले के गरेको, पानी मात्रै पर्छ। नमस्ते एभ्रिवान, म चाहिँ ठ्याक्कै जौबारी आएको छु। तपाईँहरू जौबारी को को आउनुभएको छ? यो ठाउँ एकदम रमाइलो छ, एकदम यताको दृश्य एकदम राम्रो छ, घुम्नु आउनु होला यो ठाउँ है। म पनि आएको छु। म चाहिँ के भने यहाँ साथीसँग आएको, साथी र म छु। एकदम रमाइलो छ यता वरिपरिको दृश्य।
तपाईँहरू इलामको जौबारीतिर आउनुभयो भने एकदम एकचोटि घुमेर जानु होला, ट्रेकिङ गर्नु होला कृपया। हिँडेरै मजा हुन्छ होइन, त्यो गाडी बाइकमा पनि दामी नै हुन्छ, धेरै जस्तो बाइकमा आउँछ है मान्छेहरू घुम्नु। ल एकदम फितिक्क भएर चाहिँ 2 गिलास पानीको भरमा यहाँ आएको, जमुनाबाट यहाँसम्म हिँडेर। आज शुक्रबारको दिन, अनि मौसम पनि एकदम, मौसमले एकदम साथ दिएको छ है। तलबाट आउँदा चाहिँ पानी परेको थियो, तर यहाँ आउँदा चाहिँ पानी परेन है। दृश्य एकदम राम्रो छ यतातिरको। ल ल कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नु होला। बाई बाई भन्दै म चाहिँ बिदा हुन सक्छु। भ्लग आउनेछ है आजको बबाल बबाल। लेखमा चाहिँ यो फल हुँदो रहेछ, भोक लाग्दा खाने एउटा के रहेछ नाम, बान्टे कि के?
पट्टु यो पनि निकाल्छ त्यसलाई।
यो फल रहेछ। भोक लागेर अति भएपछि हामी चाहिँ यसरी नै जडीबुटीहरू बटुलेर खाँदैछौँ है लेखको।
तर भित्र छैन रहेछ त्यसको, भित्र छैन रहेछ नि।
के हो कुन खाने खाँदा हुन्छ नि होइन,
छैन रहेछ भित्र यसको,
पाकेको छैन,
छैन के छैन के छ।
पाकेको रहेन। अब हेर्नु काँचै भनी खाने हो, गाह्रो छ हौ नेपाल। नेपाल घुम्ने यात्रा गर्दैछु, पछि चाहिँ मेरो जिल्ला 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 मेरो सब जिल्ला घुम्ने योजना छ मेरो चाहिँ। सो नमस्ते एभ्रिवान, अहिले अब हामी चाहिँ घर फर्किसकेको जौबारीबाट। अनि इलामको जौबारी यो इन्डिया र नेपाल जस इन्डियाकै बोर्डर इन्डिया नै भन्दा पनि हुन्छ यो जौबारीलाई है, इन्डियाकै छेउछाउै हो, इलाम पनि एरिया पर्छ अलिअलि। अनि अब चाहिँ घुमेर फर्किसकेको हो। अनि म इलामको अब पाँचथर र इलामको बिच पाटेनागी पनि घुमेँ, सन्तकपुर पनि घुमेँ, अनि थुप्रो इलामको त लगभग धेरैवटा ठाउँ घुमिसक्यो भन्दा नि हुन्छ। अब लगभग यति घुम्नु भनेको एकदम खुसी हो, मेरो लागि एकदम घुम्नु भनेको खुसी हो। घुमेर मात्रै हिँड्नु पनि हुँदैन, यसो भिडियोहरू बनाउने गर्ने है, साथ सपोर्ट दिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ माया दिनु होला, सबलाई माया छ है। तर यो बाटो एकदम जङ्गलको बाटो हिँड्दैछौँ हामी चाहिँ, ओह्रालो जाँदै गरेको अवस्था फर्कियौँ अब चाहिँ। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला, टिकटकमा पनि हाल्नेछु। कस्तो दामी फुल है, मासु छ भने दिनु, भोकले इलित्तै भइसक्यो हो यो माथि चौबारीबाट ओह्रालो झर्दा
यत्रो लेखमा गएर जडीबुटी नलाएर हामी जाने, लेखमा गएर जडीबुटी
अब जडीबुटी हाम्रो देशको, हाम्रो नेपालको जडीबुटी बाहिर बाहिर विदेशमा अझ मार्केट फैलाउनुपर्छ है। हर्रा भर्रा यासा गुम्मा पाँचौँले अनि त्यो के के भन्छ नि, हरेक चिज छ नि,
लादा खाने बिख।
धेरै धेरै चिजहरू छ नेपालमा। यो फुल कस्तो दामी छ र बोकेर आएको हो, तर भोकले चाहिँ रित्तै भयो, पानीको भरमा हिँडेको बिजोग छ गाइज। गाइज कहाँ कहाँबाट हेर्दै हुन्छ, यो एकदम भोकले यतै लित्तै भएको छ कि।